नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Punjab सरकार डियर 200 मन्थली लटरी।
पहिलो पुरस्कार 1 करोड 20 लाख रुपियाँ।
टिकटको दाम मात्र 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
आगामी 21 सेप्टेम्बर बुधबारको दिन सम्पूर्ण चिया श्रमिकहरूलाई लिएर मिरिकमा एकै किस्तीमा 20% बोनस हुनुपर्ने माग लिएर चिया श्रमिक सुरक्षा समितिको अगुवाईमा विराट ऱ्याली सम्पन्न हुने भएको छ। उक्त महत्वपूर्ण र्यालीमा श्रमिक मात्र नभएर गाउँ बस्तीका जनसाधारण, समाजका युवा, समाजसेवक, व्यापारी, एनजीओ, युवा वर्ग, चालक संगठन, शैक्षिक संस्थान सबैले साथ दिन चिया श्रमिक सुरक्षा समितिले निवेदन गरेको छ। यस विषयबारे राजीव राईले अधिक जानकारी गराएका छन्। भागप्रमुखका केन्द्रीय युवा शक्ति अध्यक्ष अमित योन्जनले एक प्रेस विज्ञप्ति जारी गर्दै अनित थापाको नेतृत्वको पार्टी अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन शब्द अनि आश्वासन मात्र होइन, कर्ममा विश्वास गर्ने पार्टी अनि प्रशासन रहेको बताएका छन्। साथै भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले प्रस्तावको स्वागत गरेको बताउँदै स्वागतको साथमा जीटीए सभाका 50 जना प्रतिनिधिहरूलाई ऐतिहासिक प्रस्ताव ग्रहण गरेकोमा बधाई दिन चाहेको बताएका छन्। मिरिक स्थित नारी भवनको उद्घाटन समारोहमा राज्यसभा सांसद शान्ता छेत्री, मिरिक नगरपालिकाका अध्यक्ष एलबी राई, सभासद रतन थापा आदिको उपस्थितिमा सम्पन्न गरियो। कार्यक्रममा Ravanchal mushroom agro and fruit REH industrial society तथा जिल्लाभरिका अन्य सोसाइटीका प्रतिनिधि र प्रतिनिधिवर्गको उपस्थिति रहेको थियो भने कार्यक्रममा डीआईसी दार्जिलिङ ईडी एलटी भुटियालाई सम्बर्धना जनाइएको छ। जीटीए सभाको पहिलो सभामा निर्वाचित सभासदहरूलाई केवल 3वटा विषयवस्तुको उल्लेखित नोटिस जारी गरिएको थियो, तर जीटीए सभामा 55वटा विषयहरू पेश गर्ने कार्य भएको हाम्रो पार्टीका निर्वाचित सभासद रुवेन दास प्रधानले बताएका छन्। तिनले जीटीए को वार्षिक हिसाब किताब एवं 2011-12 को हिसाब किताबलाई अनुमोदन गर्ने भन्ने विषयबारे कुरा उठाएका छन्। साथै जीटीए को नियम नबनिएको हुनाले नियम बनिनुपर्ने बताउँदै जीटीए सभामा पेश गरिएको प्रस्तावहरूमाथि आफूहरूले कुनै समर्थन अथवा विरोध केही जनाउन नपाएको बताएका छन्।
दिएको भए 2 मिनट हेरेर चाहिँ ल यो ठिक छ भन्नु त भएन, हामीले हातै उठाएनौँ।
तपाईँ स्टेटमेन्ट चाहिँ दिएन तपाईँहरूले?
दिँदै दिएन, स्टेटमेन्ट केही राखेन। यहाँनिर 4 लाइनको उनीहरूले लेखेको छ यति यति सालको, जस्तै हेर्नुहोस् यहाँ DGHC annual account for the financial year 11-12 and 12-13 were submitted to the home office blah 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 letter seeking यस्तो यस्तो गरेर hence annual accounts for financial year त्यो जुन चाहिँ मेन्सन गरेको may be approve and ratified by the honourable GTA Sabha.
यसमा तपाईँहरूको चाहिँ सहमत छैन भनेर
होइन, हामीले केही पनि गरेनौँ, किन भन्दा यसमा हामीले सहमति पनि दिएनौँ, हामीले असहमति पनि दिएनौँ। उनीहरूकै जो मेजोरिटीमा भएको सभासदहरूले पनि यो अकाउन्ट्स डिटेल्स हेरेको छ कि छैन, कुन हिसाबले चाहिँ टेबल ठट्टाए आज हामीलाई थाहा छैन।
होइन
आज रुल्स बनिएको छैन, त्यसले गर्दा हामीले यसमा अपोज गरेनौँ। जब रुल्स बनिन्छ स्टेटमेन्ट पहिलाबाट हामीलाई एक हप्ता अगाडि दियोस्, हामी स्टडी गर्छौँ, त्यसमा अब्जेक्सन के छ छैन त्यो हामी त्यति बेला राख्छौँ।
स्पेसली फाइनेन्स।
गत 19 सितम्बरको दिन पक्राउ परेका उत्तर बंगाल विश्वविद्यालयका उपकुलपति सुवीरेश भट्टाचार्यको राजीनामाको माग गर्दै आज भाजपाले विरोध प्रदर्शन गरेको छ। एसएससी भर्तीमा ठूलो भ्रष्टाचारको आरोपमा हिजो सीबीआईले भट्टाचार्यलाई पक्राउ गरेको थियो भने तिनको पक्राउपछि सिंगो राज्यको शिक्षा प्रणालीमाथि प्रश्न उठेको छ। अर्कोतर्फ भाजपाले उक्त घटनालाई निन्दनीय बताउँदै तत्कालै भट्टाचार्यको राजीनामाको मागमा विश्वविद्यालय अगाडि विरोध प्रदर्शन गरेको हो। उक्त अवसरमा माथिगढा नक्सलबारीका भाजपा विधायक आनन्दमय बर्मन सहित अन्य भाजपा नेताहरू एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। राज्यको टीएमसी सरकारका श्रम मन्त्री मलय घटकलाई एक किस्तीमा 20% बोनसको माग गर्दै संयुक्त ट्रेड युनियनद्वारा सञ्चालित गेट मिटिङमा चिया श्रमिक सुरक्षा समितिको पक्षबाट प्रमोद राईले आफ्नो कुरा अघि राखेका छन्।
पहाड़को पर्यटन स्थलहरूलाई नवीनीकरण गरिने जीटीए पर्यटन विभागीय सभासद नोर्देन शेर्पाले जानकारी दिएका छन्। तिनले पहाड़मा पर्यटकहरूको आगमन सुरु भइसकेको र पहाड़मा पर्यटन स्थलहरूको अवस्था ठिक नभएको बताउँदै विभिन्न कामहरू चुनौतीको रूपमा गर्नु परेको बताएका छन्। जीटीए टुरिज्ममा भएका होटेलर्स, टुर एन्ड ट्राभल्स अपरेटरहरूलाई सही मार्गदर्शन नभएको उल्लेख गर्दै हिजो मात्र जीटीए सभामा आफूले सोही कुराको उठान गरेको अनि पश्चिम बंगाल सरकारले जीटीए टुरिज्मलाई हकहरू दिनुपर्ने सभासद शेर्पाले बताएका छन्।
एउटा पर्यटकहरूको आगमन सुरु भइसकेको छ है, यो सबैलाई थाहा भएको कुरा हो। तर यहाँ हामीलाई एउटा चुनौतीको रूपमा काम गर्नुपर्ने भनेको चाहिँ जति पनि हाम्रो पर्यटकीय स्थलहरू छ जो तपाईँले भन्नुहुँदैछ है, र त्यसको एउटा कन्डिसन ठिक छैन अहिले पनि। त्यहाँनिर बाटोघाटोदेखि लिएर जुन प्रकारको अवस्थामा त्यो रहनुपर्ने हो र त्यसको सही एउटा संरक्षण दिन सकिरहेको छैन। र हामी यसपालि यो 5 वर्षको मेरो एउटा कार्यकालमा चाहिँ जति पनि हाम्रो पर्यटकीय स्थलहरू छ, जसलाई चाहिँ एउटा पर्यटकहरूले चाहिँ त्यो एकदम उनीहरूको फुटफलहरू एकदमै बेसी छ है, ती पर्यटक स्थलहरूलाई चाहिँ हामीले फेरि पनि एउटा नवीनीकरण गरेर है, जहाँनिर एउटा जुन एउटा व्यवस्थित ढङ्गमा अनि यहाँनिर आज टुरिज्म डिपार्टमेन्ट भनेको चाहिँ तपाईँको अब यो हाम्रो जति पनि स्टेक होल्डर्सहरू छ है, धेरै समस्याहरू छ यहाँनिर। अब यहाँनिर जिटिए टुरिज्ममा के छ भन्दाखेरि जति पनि होटलर्सहरू छ है, जति पनि हाम्रो यो जो टुर एन्ड टर्सको यो जुन चाहिँ अपरेटर्सहरू छ है, ट्राभल अपरेटर्सहरू छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahavir Electricals, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए, एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Siliguri स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क number 6295700351।
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry. जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिलगढी मेट्रोपोलिटन पुलिसका नयाँ कमिश्नर अखिलेश चतुर्वेदी आज सिलगढी आइपुगेका छन्। आज दिउँसो कलकत्ताबाट बागडोगरा एयरपोर्ट आइपुगेका चतुर्वेदीले आजकै कमिश्नरको पदभार ग्रहण गरिसकेका छन् भने पत्रकारहरूलाई कुराकानी गर्ने क्रममा कमिश्नर चतुर्वेदीले आगामी दुर्गा पूजा र पूजा कार्निभल आयोजना गर्न पुलिसको निम्ति सबैभन्दा ठूलो चुनौती रहेको र यसलाई सफल बनाउन चाहेको बताएका छन्। नागरी फार्म चियाबारीका पूर्व महाप्रबन्धक JR वाइवाको सोमबार निधन भएको छ। चियाबारीमा छँदा एकाधिक सामाजिक कार्यमा संलग्न रहेका तिनले गुम्बा निर्माण कार्यमा विशेष सहयोग पुर्याएका थिए भने तिनैको अगुवाईमा सडकमा अलकत्र बिछाउने तथा पेभिलियन निर्माण कार्य गरिएको थियो। त्यसताक नागरी फार्म उच्चतर माध्यमिक विद्यालय सञ्चालन समितिका अध्यक्ष समेत रहेका 94 वर्षीय स्वर्गीय वाइबाको निधन छोरी ज्वाइँको घरमा वस्तु विहार खोप्रेलमा निधन भयो भने स्वर्गीय वाइबाले आफूपछि पत्नी, दुई छोरा छोरी तथा अन्यलाई छोडेर गएका छन्। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा गोर्खाल्यान्डको निकास विषयमा आगामी 15 अक्टोबरको दिन कालेबुङमा कार्यशाला राखिएको एक्टिभिस्ट विक्रम छेत्रीले बताएका छन्।
नाम्ची जिल्ला अन्तर्गत बुर्फुङ समष्टिको रावङलामा आज बुर्फुङ समष्टिका जिल्ला पञ्चायत सदस्यगण र ग्राम पञ्चायतगणलाई विधायक टीटी भुटियाले अभिनन्दन पत्र प्रदान गरेर सम्मान जनाएका छन्। कार्यक्रममा जिल्ला पञ्चायत सदस्य तासी दाडुल भुटिया, पञ्चायत अध्यक्ष अनिल राई, एसकेएम पार्टीका सीएलसी अध्यक्ष विष्णु प्रसाद शर्मा आदिले पनि सम्बोधन गरेका थिए भने कार्यक्रममा सांस्कृतिक नृत्य गीत आदिको पनि प्रस्तुति रहेको थियो। आगामी 21 सेप्टेम्बरको दिन श्रमिक भवन डागापुरमा पूजा बोनसलाई लिएर भइरहेको सभामा Hill Terai Dooars Plantation Worker Union Pokhrebung Chamong समष्टिका सम्पूर्ण श्रमिकहरूको पक्षमा रहेको केन्द्रीय सदस्य सरोज लामाले बताएका छन्। एउटा प्रेस विज्ञप्ति जारी गर्दै तिनले केन्द्रीय नेतृत्वलाई भोलिको सभामा कुनै पनि स्थितिमा 20% देखि मुनि तय गरिए सहमति नजनाउने सुझाव दिएका छन्। साथै एकै किस्तीमा आगामी 24 सेप्टेम्बरसम्म बोनस दिलाउने कुरामा जोड दिनुपर्ने तिनले आग्रह गरेका छन्। पुलुङदुङ ग्राम पञ्चायतमा वेस्ट म्यानेजमेन्ट विषयमा एउटा शिविर सम्पन्न गरियो। क्षेत्रका स्वनिर्भर समूहहरू, भिडिटी टिम आदिलाई लिएर सम्पन्न गरिएको शिविरमा पञ्चायत सचिव कर्ण राई, मास्टर ट्रेनर साजन राई आदिको उपस्थिति रहेको थियो। आज देवञ्जन श्री गर्ल्स एकाडेमीको पहिलो स्थापना दिवस कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा अस्ट्रेलियन काउन्सिलेट जेनरल रोबन आइसवर्थ लगायतका टोलीले एकाडेमीको भ्रमण गरेका छन् भने अस्ट्रेलिया एम्बेसीबाट नानीहरूको निम्ति ल्याइएको खेलकुद क्रेचहरू पनि रोबन आइसवर्थबाट नानीहरूलाई प्रदान गरिएको छ।
छौँ। अनि आज चाहिँ विशेष गरेर हाम्रो बिचमा अस्ट्रेलियाको कन्सुल जेनरल उहाँ आउनुभएको थियो। अनि विशेष कालिम्पोङको भ्रमण उहाँले यही हाम्रो एकाडेमीको भ्रमण अनि हामीसँग भेटघाट गर्नको निम्ति अस्ट्रेलियन गभर्मेन्टको एम्बेसीको पक्षबाट उहाँ आउनुभएको थियो। अनि विशेष गरेर हामी खुसी छौँ यसरी भविष्यको दिनहरूमा हामी यहाँहरूसँग काम गर्ने एउटा जमर्को जुन चाहिँ कसेका छौँ अनि एउटा मौका हामीले पाइरहेका छौँ। हामी के भन्छौँ भन्दाखेरि चाहिँ यसले गर्दाखेरि यस्तो खालके जुन चाहिँ हामीले यो इनिसिएटिभ लिन गइरहेका छौँ, यसले चाहिँ फाइदा हाम्रो यहाँको नानीहरूलाई धेरै पुग्छ, यो सोच लिएर हामीले।
सोरेङ जिल्ला अन्तर्गत टिकपुर माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोह तथा खुल्ला फुटबल खेलको फाइनल खेल आज सम्पन्न भएको छ। शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा क्षेत्र विधायक एवं मन्त्री एमएन शेर्पा, राज्य बैंकका अध्यक्ष डीबी गुरुङ लगायत अन्यको उपस्थिति रहेको थियो। गत 12 सितम्बरदेखि सुरु भएको समारोहको विशेष आकर्षणको रूपमा रहेको खुल्ला फुटबल खेल रहेको थियो भने एनजीसी टिकपुर बनाम सोरेङ बीच भएको उक्त भिडन्तमा टाइब्रेकरमा एनजीसी टिकपुर फाइनलमा प्रवेश गर्न सफल बनेको छ।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।